एभोकाडोलाई चाहिँ नेपालीमा हामीले घिउ फल भन्ने गरेका छौँ। हुन त यो नेपालीको लागि चाहिँ नितान्त नयाँ फल हो। सुरु सुरुमा त खाँदाखेरि पनि यो के फल ल्याएर खुवायो भनेर मैले नै आफै मेरै घरमा भोगेको अवस्था छ। तर त्यस्तो होइन, यो खानालाई एकदमै स्वास्थ्यवर्धक, यसमा चाहिँ तपाईँको चाहिँ चिल्लो पदार्थ चाहिँ प्रशस्त मात्रामा छ। अब चिल्लो भन्दा बित्तिकै त्यो चाहिँ तपाईँको चाहिँ शक्तिको स्रोत हो, होइन? कार्बोहाइड्रेटभन्दा चिल्लोमा चाहिँ शक्ति चाहिँ बढी हुने भएको हुनाले र बिना शक्ति त अब केही पनि हुँदैन, त्यसो भएको हुनाले एकदमै राम्रो फलफुल हो। अब यो चाहिँ के त भन्दाखेरि तराईदेखि चाहिँ मध्य पहाडसम्म र इभन काठमाडौँ उपत्यकामा पनि मैले अहिले चाहिँ हेरिरहेको छु, काठमाडौँमा पनि असाध्यै राम्रोसँग चाहिँ एभोकाडोहरू फलिरहेको छ, हुन्छ। अलिकति अब हामीसँग अहिले कलमी प्रविधि चाहिँ नभइसकेको सन्दर्भमा बिउबाट गर्दाखेरि फल्नलाई चाहिँ 3-4 वर्ष लाग्छ है। तर चाहिँ हामीसँग चाहिँ बिरुवाहरू चाहिँ अहिले बिजु बिरुवाहरू चाहिँ नेपालमा बढी मात्रामा प्रयोग गरिन्छ। र यो चाहिँ अलिक ठुलो नै बोट भएको हुनाले करिब करिब 6-7 मिटरकै फरकमा। र आदरणीय किसानहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि यहाँहरू चाहिँ त्यो अलिकति खाडलको साइज चाहिँ सानो बनाइदिनुहुन्छ। सानो खाडल बनाउनु भयो भने राम्रो हुँदैन, त्यसको विकास राम्रो हुँदैन। कम्तीमा फलफुलको लागि चाहिँ यस्ता ठुला फलफुल कटहर होला, आँप होला, लिची होला, एभोकाडो होला, अम्बा होला, यस्ता फलफुलको लागि नास्पति, आरु बखडा, यिनीहरूको लागि कम्तीमा पनि 1 मिटरदेखि 1.5 मिटरको खाडल चाहिँ जरुरी छ। त्यतिसम्म चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ चट्टानहरू चाहिँ हुन नपाउने हुनाले खाडल खन्ने र त्यो खाडलमा चाहिँ बाट निकालिएको माटोमा त्यति नै मात्रामा चाहिँ गोबर मल, अनि त्यसपछि 100-150 ग्राम जति चुना, अनि त्यसपछि 100-150 ग्राम जति यो हड्डीको चाहिँ मलको धुलो पाइन्छ, अब त्यो पाइएन कहिलेकाहीँ। अनि त्यसपछि यो तोरीहरूको पिना पाइन्छ, निमको पिना पाइन्छ, हो त्यस्तो पिनाहरू, अनि केही मात्रामा चाहिँ खरानीहरू पनि प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ राम्ररी कुहिएको चाहिँ कम्पोस्ट मल, जहिले पनि कम्पोस्ट मल, गोठे मल पाकेको मात्रै प्रयोग गर्नुपर्छ, काँचो मल प्रयोग गर्नु हुँदैन। त्यसलाई चाहिँ अब लगाउने सिजन छ, के छ त भन्दाखेरि चाहिँ यो सदाबहार फलफुलहरू आँप, लिची, एभोकाडो, कटहर, अम्बा, यिनीहरूलाई चाहिँ बर्खामा चाहिँ जेठदेखि चाहिँ साउनसम्म लगाउने, किनकि चाहिँ पानीको व्यवस्थापन गर्नुपर्ने, सिँचाइको व्यवस्थापन गर्नुभएको हुनाले। तर फेरि अर्कोतिर चाहिँ हिउँदे फलफुलहरू आरु बखडा, ओखर, नास्पति, स्याउ, अङ्गुर, यी हिउँदे फलफुल हुन्, यिनीहरूलाई चाहिँ फेरि पुसमाघमा लगाउनुपर्छ। लगाउने सिजन पनि फरक छ। त्यसरी चाहिँ एभोकाडो पनि चाहिँ तपाईँको अहिले नयाँ फल हो, प्रशस्त सम्भावना छ नेपालमा, धेरै किसिमका जातहरू पनि नर्सरीमा चाहिँ उपलब्ध छन्। त्यो लगाएर चाहिँ मनग्गे आफ्नो परिवारको पोषण पनि हुने भयो र चाहिँ तपाईँको चाहिँ केही बढी मात्रामा गर्न सक्नुभयो भनेदेखि त यसले चाहिँ प्रशस्त मात्रामा व्यावसायिक पनि गर्न सकिन्छ। र अब दुई किसिमका चाहिँ किसानहरू अथवा चाहिँ यसको चाहिँ सरोकारवालाहरू हुन्छ, जसको चाहिँ घर बगैँचामा लगाउने हो उहाँहरूले एउटा दुईवटा लगाउँ केही समस्या भएन। र अलिकति किसानहरूले चाहिँ लगाउँदाखेरि कम्तीमा पनि दुई चार रोपनीमा, 10-20 रोपनीमा लगायो भनेदेखि यसको व्यापक रूपमा चाहिँ हाम्रो सम्भावना छ। मलाई लाग्छ धेरै अझै पनि फलहरू चाहिँ विदेशबाटै चाहिँ हामीले आयात गरेको सन्दर्भमा यसको चाहिँ बजार भावलाई चाहिँ कुनै समस्या छैन। तर तुरुन्त चाहिँ सुरुवातमै चाहिँ यहाँलाई पनि नमिठो लाग्न सक्छ, खाँदाखेरि के स्वादविहीन हुन्छ कि नौनी घिउ खाए जस्तो, अब पानीको स्वाद छैन नि, भातको स्वाद छैन, तर चाहिँ जब बानी परिसकेपछि त त्यो हामी कति खान्छौँ। त्यस कारण चाहिँ एकदम राम्रो फलफुल हो यो घिउ फल एभोकाडो। यसमा प्रशस्त मात्रामा चिल्लो पदार्थ पाइन्छ, शक्ति पाइन्छ, लगाउनुहोस् र फाइदा लिनुहोस् भन्न चाहन्छु म। अब बिरुवाको सन्दर्भमा यो त नर्सरीहरूमा पाइन्छ अथवा केही मात्रामा चाहिँ सरकारी फार्म केन्द्रहरूमा पनि, कृषि विभाग अन्तर्गतका सरकारी फार्महरू, अहिले प्रदेश सरकार अन्तर्गतका फार्महरू र नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका फार्महरू पोखरामा होला, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ धनकुटामा होला पाइन्छ। यिनीहरूको मूल्य सरदर चाहिँ तपाईँको चाहिँ 100-150 रुपियाँ, 200 रुपियाँ चाहिँ पर्छ। त्यस कारण चाहिँ यो चाहिँ निजी नर्सरीहरूमा यहाँहरूले भिजिट गरेर त्यहाँबाट चाहिँ, तर के भने यो अर्को वर्ष प्लानिङ हो भने बिरुवा उत्पादनको लागि चाहिँ अघिल्लो वर्ष, किनकि खोजेकै बेलामा चाहिँ बिरुवा चाहिँ नपाइन सक्ने भएको हुनाले बिरुवाको जो चाहिँ अलिकति पहिले गर्नुपर्ने हुन्छ। र अहिले नेपालमा चाहिँ धनकुटा जिल्ला चाहिँ एभोकाडोमा चाहिँ अलिक व्यापकै अभियान रूपमा सञ्चालन भएको हुनाले त्यो क्षेत्रमा चाहिँ बिरुवाहरूको उपलब्धता अलिक बढी मात्रामा छ। तराईदेखि चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकासम्म सजिलैसँग चाहिँ गर्न सकिन्छ। अब काठमाडौँ उपत्यकाभन्दा माथि 1400 मिटरभन्दा माथि नजाउँ, यो चाहिँ त्यही तराईदेखि 1400 मिटरको उचाइसम्म चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। अब तराईतिर पनि फाटाफुट्टा कमै देखिन्छ होइन, पोखरातिर राम्रो छ यो, अब धनकुटातिर भइहाल्यो। त्यसकारण चाहिँ यो चाहिँ त्यही तल्लो बेसी, भित्री मधेस बेसी र मध्य पहाडसम्मको यसले चाहिँ सफलतापूर्वक खेती गर्न सकिन्छ।